गर्नुहोस् है। ल, अलिकति बाँकी थियो नि त, हिजोको 25सम्म पठाएको थिएँ नि त। सो 25 गरेर नयाँ क्वेसन हामी गर्छौँ है त आज। ल, योमा थियो, हामी हिजो यसमा थियो होइन? Okay, good evening. हामी हिजो यसमा छुटेका थियौँ होइन सबैजना? है, ठ्याक्क 17मा पुगेको थियो जस्तो लाग्यो मलाई। एन्सर भन्न सुरु गरिसक्नु भयो। ल ठिक छ, ल भन्नुहोस्। Death in paracetamol poisoning is due to भनेको चाहिँ तपाईँको प्यारासिटामलको ओभरडोजको कारणले केमा चाहिँ अफेक्ट गर्छ भनेको के। प्यारासिटामल पोइजनिङ कति बेला हुन्छ? जब ओभरडोज हुन्छ नि। सो त्यसको आन्सर के हो? रेनल फेलर हो कि लिभर फेलर हो कि सिजर हो कि हाइपोथर्मिया हो? ओके, बिबी, तपाईँहरूले एन्सर देखेर चेक गरेर भ्याएर भन्नुभएको हो कि जानेर भन्नुभएको हो? ओके, गुड, एकदमै राम्रो है त। सो हाम्रो आन्सर चाहिँ के हो? पेन टच भएन। ओके, सो हाम्रो आन्सर होइन, एक्जाममा जे गरेको त्यही भनेको म्याम अरे। एकदम ठिक छ ल। सो हाम्रो आन्सर भनेको चाहिँ लिभर हो है। प्रायः के हुन्छ भन्दाखेरि जब हामीले प्यारासिटामल कन्ज्युम गर्छौँ, प्यारासिटामल खान्छौँ नि, हाम्रो 90% अफ प्यारासिटामोल चाहिँ हार्मलेस सब्सटान्समा चाहिँ कन्भर्ट हुन्छ के सल्फेसनले गर्दाखेरि, अनि त्यसपछि एक्सक्रिट हुन्छ। तर जब हामीले ओभरडोज खान्छौँ नि, ओभरडोज खाँदाखेरि चाहिँ के हुनसक्छ, त्यो चाहिँ प्रोग्रेस गर्न सक्दैन कि प्रोसेसै गर्न सक्दैन लिभरले। त्यसले गर्दा के हुन्छ, त्यहाँ भएको टक्सिक प्रडक्टहरूले, बाई प्रडक्टहरूले चाहिँ के गर्छ, लिभर सेललाई चाहिँ ड्यामेज गर्न थाल्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लिभर चाहिँ फेलर हुनुको रिजन चाहिँ त्यही नै हो है। बुझ्नुभयो नि मैले भन्न खोजेको? प्राय नर्मली खाँदाखेरि चाहिँ 90% अफ प्यारासिटामल चाहिँ हामीले सब्सटान्समा उसले कन्भर्ट गरिसकेका हुन्छ होइन, गर्न सक्छ। तर जब ओभरडोज हुन्छ नि, उसले चाहिँ के गर्न सक्दैन, कन्भर्ट गर्न सक्दैन क्या। त्यसले गर्दा टक्सिक सब्सटान्सेसहरू चाहिँ के हुनसक्छ, कलेक्ट भएर चाहिँ लिभर सेल्सलाई नै के गर्न थाल्छ, डिस्ट्रोय गर्न थाल्छ। त्यसले गर्दा चाहिँ के हो, लिभर चाहिँ फेलियर हुन्छ। र किन लिभर नै भन्दाखेरि चाहिँ प्राइमरीली फर्स्ट टाइममा चाहिँ लिभरमा चाहिँ मेटाबोलाइज हुने हो कि हाम्रो प्यारासिटामोल चाहिँ। त्यसले गर्दा चाहिँ यसको टार्गेट चाहिँ के हुन्छ, लिभर सेल है। ठिक छ, बुझ्नुभयो किन लिभर सेल भनेर बुझ्नुभयो? जान्नेहरूले त ठिकै छ, नबुझ्नेहरूले बुझ्नुभयो नि होइन है। ल अगाडि बढ्यो है त, आज छिटो छिटो भ्याउँ। ल okay. A man with burn on right upper arm and right lower limb burn has dash percent of burn. कति? सी 27 भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले डी। ओके, भन्नुहोस् भन्नुहोस्, इन्टरेक्सन एकदमै गर्नुहोस् है। ओके, डी डी 27, धेरैले 27 27 27। Okay, राम्रो है, 27 हो। तर जसलाई थाहा छैन त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नाइन रुल छ अडल्टको लागि होइन। So total body surface burn area चाहिँ हामीले टिबिएसए चाहिँ भेटाउनुपर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले कति कति कसको कति कति भनेर बुझ्दा राम्रो है। सो आर्मको चाहिँ भन्नलाई 27% भन्नलाई के भन्नुभएको? ओके, ठिक छ ल। आर्मको चाहिँ हाम्रो कति हुन्छ? आर्म चाहिँ 9% चाहिँ के हुन्छ इच दुइटैको है, लेफ्ट र राइट। हस्, अनि त्यसपछि फेस पनि के हुन्छ, 9%। अनि अर्को फ्रन्ट चाहिँ के हुन्छ, हाम्रो फ्रन्ट चेस्ट भएको भाग हुन्छ नि, त्यो चाहिँ कति हुन्छ, 18% हुन्छ। त्यसपछि ब्याक चाहिँ कति हुन्छ, ब्याक पनि 18% हुन्छ। लिम्ब भनेको खुट्टा छ नि हाम्रो, त्यो खुट्टा पनि के हुन्छ, इच चाहिँ 18% हुन्छ। र पेरिनियल एरिया चाहिँ के हुन्छ, पेरिनियल एरिया चाहिँ 1% हुन्छ। सो अब हामीलाई क्वेसन सोधाएको छ राइट अप्पर लिम्ब र राइट लोवर लिम्ब भनेको छ है। सो राइट अप्पर लिम्बको कति हुने भयो? 9%, राइटको मात्रै भनेको छ, 9% हुने भयो। प्लस लोवर लिम्ब भनेको छ। लोवर लिम्ब कति हुँदो रहेछ? इच हो नि त यो है, इच हो है, दुवैको 18 18 हो। सो 18 भनेपछि 9 प्लस 18% गर्दाखेरि चाहिँ हाम्रो कति हुँदो रहेछ? 27%। बुझ्नुभयो? ठिक छ। ठिक छ, अगाडि बढौँ। सार्नुभयो नजान्नु भएकोहरूले? रुल अफ नाइन भनेको है यो भनेको। पेरिनियल 1%। ओके, एकछिन है भन्नुभएको छ, हुन्छ, सार्नु सार्नुहोस्। तर केही फरक पर्दैन, तपाईँहरूलाई रेकर्डिङ नै आउँदो रहेछ नि त होइन? सो रेकर्डिङमा हेर्दा नि केही हुँदैन। ठिक छ, म रफ गरिदिउँ। ल, मेटाइदिएँ है। हस् भन्नुहोस् न। म यहाँ अन्धधुन्द हुन्छ कि फिजिकल क्लास भए पो इन्टरेक्सन हुन्छ है, अनलाइन क्लासमा त अन्धधुन्द हुन्छ। ओके, ल ल, अगाडि बढौँ। So cellulitis is the example of भनेको छ। सेलुलाइटिस के को इक्जाम्पल हो? सेलको। सेल भनेको के हो? कोणहरू। मसल्स भनेको के भयो? मसल्स मासुहरू, मांसपेशीहरू भयो। बोन भनेको हड्डी र सबक्युटानियस प्लेन को चाहिँ कुन चाहिँको हो इक्जाम्पल हो भनेको छ। ओके, डी ठिक छ। ल, ठिक छ, एकदमै राम्रो है। हाम्रो आन्सर चाहिँ के हो? हाम्रो आन्सर चाहिँ के हो? सबक्युटानियस प्लेन है। सो किन पहिला चाहिँ सेलुलाइटिस भनेको अब जान्नेले त जान्नुभयो, सबक्युटानियस प्लेन भनेर एन्सर जान्नुभयो, तर सेलुलाइटिस पहिला चाहिँ के हो भनेर बुझ्नुपर्छ क्या। सो सेलुलाइटिस भनेको चाहिँ is a serious bacterial skin infection, serious infection that affects, राख्नुहोस् है, that affects, आज राम्रो ह्यान्डराइटिङ लेख्ने ट्राई गरेछु है मैले, that affect the skin, स्किनको deeper layer र skin deeper layer and subcutaneous tissue है। यसले चाहिँ कहाँको इन्फ्लामेसन अथवा इन्फेक्सन रहेछ यो चाहिँ? यो चाहिँ डिपर लेयर, स्किनको डिपर लेयर हुन्छ नि, सो डिपर लेयर र सबक्युटेनियस टिस्युको चाहिँ के रहेछ? एकदमै सिरियस इन्फेक्सन रहेछ है। सो हाम्रो के हुन्छ यो टिस्युजहरू के के हुन्छ भन्नुहोस् त ल। ल, फर्स्टमा हाम्रो माथिको लेयर के हुन्छ? माथिको लेयर के हुन्छ हाम्रो? माथिको लेयर इपिडर्मिस है, माथिको चाहिँ इपिडर्मिस हुन्छ। त्यसपछि यसको नाम के हुन्छ? बिचको चाहिँ डर्मिस हुन्छ र लास्टको चाहिँ के हुन्छ? सबक्युटेनियस टिस्यु है। यति बुझ्नुपर्छ। सो डिप लेयर गर्ने रहेछ भनेपछि त के हुने भएछ? तलको लेयर भनेको कुन छ एन्सर? सबक्युटेनियस टिस्यु हो नि त तलको लेयर होइन, डिप लेयर। त्यसले गर्दाखेरि यसको आन्सर चाहिँ के भएको हाम्रो? सबक्युटेनियस प्लेन चाहिँ हाम्रो आन्सर भएको है। हाम्रो माथि चाहिँ के हुन्छ थाहा छ? एपिडर्मिसको फङ्सन्स भनेको के हो थाहा छ? यसले चाहिँ के गर्छ? पिगमेन्टेसनलाई हेल्प गर्छ अथवा भन्दा नि एन्ड के अरे तपाईँको इम्युन सिस्टमलाई चाहिँ प्रोटेक्ट गर्छ माथिकोले चाहिँ है। सो डर्मिसले चाहिँ के गर्छ भन्दा नर्भ एन्डिङहरू कन्टेन गर्छ र के अरे ओइल, स्वेट ग्ल्यान्ड अथवा हेयर फलिकलहरू के गर्छ? प्रड्युस गर्छ। र सबक्युटेनियस टिस्यु चाहिँ केले बनेको हुन्छ भने यसले चाहिँ फ्याटहरू हुन्छ नि, कनेक्टिभ टिस्युहरू, फ्याट कनेक्टिभ टिस्यु, फ्याट्सहरू र लार्जर ब्लड भेसल्स चाहिँ के हुन्छ? सबक्युटेनियस टिस्युमा चाहिँ भेटिन्छ है। सो सेलुलाइटिस भनेको चाहिँ डिप लेयर, स्किनको डिप लेयरलाई चाहिँ के गर्ने, अफेक्ट गर्ने भएका कारणले यसको आन्सर चाहिँ के हो? सबक्युटेनियस टिस्यु। ठिक छ।
बुझ्नुभयो? आजको अक्षर अलिक बुझ्नु भएको छ? एकदमै बिस्तारै नै लेखिरहेको छु, ट्राई पनि गरिरहेको छु राम्रो लेख्ने। अलिक गाह्रै हुन्छ कि स्क्रिनमा लेख्न। ओके, ल। मलाई कुनै के अरे टिप्स छ भने भनिदिनु न बरु, स्क्रिनमा राम्रोसँग कसरी लेख्ने भनेर। कसैलाई आउँछ भने कुन के युज गर्दाखेरि राम्रोसँग लेखिन्छ? केही छ अरू? मेटाइदिउँ? अँ, सरहरूलाई सोध्नु पर्ला। सरहरूले यसरी गर्नु चाहिँ कसरी गर्नुहुन्छ? यसरी नै गर्नु हुँदैन हो, अर्कै तरिकाले गर्नुहुन्छ होला है। ए, टाइप गरेर लेख्दै पढाउनु नै गर्नुहुन्छ। म एकचोटि सरसँग सोध्नु पर्ला है कसरी गर्ने भनेर। तर यसरी प्रब्लम भइरहेछ हजुरलाई बुझ्नमा? ओके, ल ठिक छ, जसरी बुझ्ने त हो नि, होइन? ल अगाडि बढेँ है त म। ल ल, treatment for the formed abscess is भनेको छ। भएको एब्सेस, फर्मड भएको एब्सेसको ट्रिटमेन्ट के हो त भन्दा ड्रेसिङ हो कि एन्टिबायोटिक्स हो कि इन्सिजन र ड्रेनेज हो कि पेन किलर्स हो? के C C, okay, C C C C C C C। ल, एकदमै राम्रो है, आइएनडी। ओके, किन एब्सेस भनेको के हो? पस फर्मेसन भएको, पिप जमेको हो नि त, होइन? सो तपाईँको के हुन्छ, पिप जमेको अथवा इन्फेक्सन, फरेन अब्जेक्ट भएर के हुन्छ, त्यहाँ चाहिँ एउटा इन्फ्लामेसन जस्तो हुन्छ नि त, पेनफुल इन्फ्लामेसन। सो त्यसलाई त ड्रेसिङ गरेर त साध्यै लाग्दैन, एन्टिबायोटिक्स चलाएर मात्रै पनि हुँदैन। ट्रिटमेन्ट भनेको छ नि, कसरी कम्प्लिटली क्योर गर्ने भन्दाखेरि चाहिँ के हो यसको एन्सर? इन्सिजन एन्ड ड्रेनेज है। ल अगाडि बढौँ, सजिलोलाई धेरै टाइम वेस्ट नगरौँ है। सो ल 21लाई फ्रङ्कल is caused by भनेको छ। फ्रङ्कल भनेको के हो पहिला बुझ्नुपर्छ, अहिले म भन्छु, तर पहिला आफूले चाहिँ गेस हान्नुहोस् है। So furuncle is caused by Staphylococcus aureus, E. coli, Pseudomonas र Klebsiella. Okay, A A A A A, okay, A। ल एकदमै राम्रो। यसको आन्सर चाहिँ के हो? ए नै हो है। सो फर्स्टमा चाहिँ फ्रुङ्कल एफयु है, आर मात्रै भएछ त्यहाँ, एउटा थपिदिनुहोस् त, एफयुए स्पेलिङ रङ भएछ, फुरुङ्कल है। सो फुरुङ्कल चाहिँ केले कज गर्छ भन्दाखेरि चाहिँ स्टेफाइलोकोकस अरियसले। सो फर्स्टमा चाहिँ फ्रङ्कल भनेको चाहिँ के हो बुझ्नुपर्छ है। यो भनेको चाहिँ एउटा डिप होइन, एकदमै डिप खाले पेनफुल इन्फेक्सन हो हेयर फलिकलको है। हेयर फलिकल र त्यसको सराउन्डिङ स्किनको चाहिँ के हो, एकदमै पेनफुल इन्फेक्सन हो है, जुन चाहिँ कसले गर्दा हुन्छ, स्टेफाइलोकोकस अरियसले गर्दा हुन्छ है। यो चाहिँ मेनली चाहिँ तपाईँको हेयर बेयरिङ एरियाज हुन्छ नि, हेयरहरू हुने कि कपालहरू हुने एरियाजहरूमा चाहिँ हुने गर्छ, जस्तै त्यो नेकहरू एरियामा, फेसमा होइन, आर्मपिटमा अथवा बटक्स एरियामा चाहिँ हुने गर्छ है। ल अनि यो इकोलाई ले किन भएन भन्दाखेरि चाहिँ यो इकोलाई, स्युडोमोनास र क्लेबसेलाहरू छ नि, यो भनेको चाहिँ लगभग सबै चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो के। सो यो चाहिँ मेनली चाहिँ केले गर्दा हुन्छ भने कम्युनिटी र हस्पिटल अक्वायर्ड हुन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ फ्रङ्कल चाहिँ स्टेफाइलोकोकस अरियसले भएको है। ल ल so burn with charred है, charred skin, no sensation, no blister and superficial vein thrombosis is first degree burn, second degree burn, third degree burn र फोर्थ डिग्री बर्न। हिजो यसमै हो क्या, कसले के भयो भन्दै हुनुहुन्थ्यो होइन, कसले हो डी म्यामले सी लाउनु भयो कि डी के भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको हिजो? के भएको यसमा भन्नुहोस् त मलाई, मैले हिजो आधी कुरा मात्रै सुनेँ क्या, त्यो आउने बित्तिकै, त्यही भएर मैले बुझ्दै बुझिनँ। मैले डी लेखाएर हिजो, तर थ्री हो है, मैले त्यहाँ मिस्टेक भयो होला सायद एन्सर, तर थर्ड डिग्री नै हो। मैले के लेखेको छु एन्सर?
कहिले कहिले टाइपिङ मिस्टेक भएर पनि हुनसक्छ, नम्बरिङ यता यता भएर, नत्र एन्सर चाहिँ सी नै हो है यसको। ल, किन सी भन्दाखेरि चाहिँ, किन सी? किनकि फर्स्ट डिग्रीमा चाहिँ कति मात्रै मात्रै अफेक्ट गर्छ? Only affect the outer layer. Outer layer मात्रै के गर्छ? अफेक्ट गर्छ है। आउटर लेयर मात्रै के गर्छ? अफेक्ट गर्छ है। अनि यसले चाहिँ रेडनेस हुन्छ र पेन हुन्छ, तर च्यारिङ, यो चेयरिङ भन्ने छ नि, च्यारिङ यो चाहिँ हुन्न, अनि ब्लिस्टर हुन्न, भेनसम्म पुगेको छ। सो ए ओके ल, सो आउटर लेयर हुन्छ। सेकेन्ड लेयरमा चाहिँ के गर्छ यसले? इपिडर्मिस र डर्मिसलाई चाहिँ के गराउँछ? इपिडर्मिस र डर्मिस, इपी र डर्मिस दुवैलाई छुन्छ। प्लस के हुन्छ यसमा? ब्लिस्टर पनि हुन्छ, ब्लिस्टर पनि हुन्छ, ब्लिस्टर पनि हुन्छ र इन्टेन्स एकदमै पेन हुन्छ है। पेन र ब्लिस्टर दुवै नै देखिन्छ भने थर्ड डिग्रीमा चाहिँ यसको यो चाहिँ के भयो? यो यसको क्यारेक्टर चाहिँ यो भयो है। सो व्हाइट हुन्छ, क्याड स्किन हुन्छ, त्यसपछि नमनेस हुन्छ है, अनि ब्लिस्टर चाहिँ हुँदैन, पेन पनि हुँदैन है, र सुपरफिसियल भेन थ्रोम्बोसिससम्म हुन्छ भने फोर्थ डिग्री पेन चाहिँ के हुन्छ? डिप टिस्युमा जान्छ र यो चाहिँ स्किनदेखि मसलसम्म नै जान्छ, स्किन टु मसल्स, मसल्स अनि बोन र टेन्डनसम्म नै पुग्ने गर्छ। बोन्स र टेन्डनसम्म नै के गर्छ? पुग्ने गर्छ है। ठिक छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि यो के भयो? थर्ड डिग्री बर्न भयो है। कहिले कहिले के हुन्छ भने च्यार्ड स्किन सबै आउँछ है, अनि त्यसपछि तल बोन पनि लेखिदिन्छ क्या, तर च्यार्ड स्किन थ्रीको हो कि जस्तो लाग्छ, तर फोरमा नै च्यार्ड स्किन त हुन्छ, तर बोनसम्म पुगेको चाहिँ हुँदैन क्या। त्यसले चाहिँ कन्फ्युज नहुनु होला है। यदि बोनहरू आयो होइन भने चाहिँ तपाईँले के गर्नु पर्यो? फोर भनेर लाउनु पर्यो, च्यार्ड स्किन आउँदा पनि। तर बोन भनेको छैन, सुपरफिसियल भेन थ्रोम्बोसिससम्म मात्रै, नो ब्लिस्टर यसरी भनेको छ भने चाहिँ के गर्नु पर्यो? थर्ड डिग्रीमा चाहिँ लाउनु पर्यो है। फोर्थ डिग्री चाहिँ बोन टेन्डनहरूसम्मै पुग्छ है त। ओके ल, अर्को हेर्नुहोस् ल। ग्यास्ट्रिक ल्याभेज भनेको चाहिँ सबैमा गरिन्छ, सबै खाले पोइजनिङमा गरिन्छ एक्सेप्ट भनेको छ। ओके, किन केरोसिन? बी किन भन्नुभयो? ल, कसले यस्तो मजाले मार्क गरिदिनु भएको? मेटाइदिनुहोस्। पुरा यसैमा टिक लगाइदिनु भएको छ त। ल, बी बी बी। ओके, एकदमै राम्रो। एन्सर चाहिँ के हो? बी। किन भन्दाखेरि चाहिँ बीमा चाहिँ के हुन्छ, खास गरी ल ग्यास्ट्रिक ल्याभेजहरूलाई नबुझ्नेहरूको लागि चाहिँ एउटा यस्तो प्रोसिजर हो है। यो चाहिँ एउटा प्रोसिजर हो जुन चाहिँ हामीले चाहिँ स्टोमकलाई चाहिँ डिकन्टामिनेट गर्नको लागि चाहिँ गरिने गरिन्छ है। स्टोमकलाई चाहिँ डिकन्टामिनेट गर्नको लागि गरिने एउटा प्रोसिजर हो। र यो केरोसिनलाई किन के अरे एक्सेप्सनमा राखेको हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाई एसपिरेसन रिस्क पनि हुन्छ, एस्पिरेट हुने चान्सेस पनि हुन्छ है। सो अरू भनेको त बर्निङ त छँदैछ, त्यसमा चाहिँ के हुन्छ, एसपिरेसन रिस्क चाहिँ अरूभन्दा चाहिँ के हुनसक्छ? हाइयर छ केरोसिनमा। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, केरोसिन चाहिँ यसको आन्सर हुन्छ। अब अर्ग्यानोफस्फोरस अनि धतुरो अनि जिङ्क फस्फेट भनेको चाहिँ कमनली नै यो यसमा चाहिँ ग्यास्ट्रिक ल्याभेज चाहिँ युजै गरिरहेको हुन्छ। त्यही भएर केरोसिन चाहिँ के भयो? एउटा एक्सेप्सनल भयो। ठिक छ, अगाडि जाउँ। ठिक छ, अगाडि जाउँ म। ओहो, यस्तो सर्टकट नै हुँदो रहेछ। एस लेख्नु भएको अरे एस लेख्नु भएको छ क्या, वा एस लेख्न अल्छी लाएर एस। ओहो, ल ठिक छ, ओके ल। ल अब अर्को, at least how long do you check the pulse before deciding whether CPR is needed or not भनेको छ। 5 सेकेन्ड्स। हेर्नुहोस् है, अगाडि क्वेसनले के भनेको छ? एटलिस्ट भनेको छ। एटलिस्ट कम्तीमा नि कतिमा कति बेर चाहिँ चेक गर्नुपर्छ भनेको छ। ए, त्यो बिग्रिनुको रिजन पनि मैले बुझिसकेँ। ओके, 5 सेकेन्ड ठिक छ, राम्रो है। ल, यसको आन्सर चाहिँ के हो? सी, 5 सेकेन्ड। ओके, यो 5 सेकेन्ड चाहिँ आन्सर हो। एक्चुअलमा के हो भन्दा चाहिँ हाम्रो चाहिँ 5 टु 10 सेकेन्ड भन्छ के।
होइन? एक्चुअलमा 5 टु 10 सेकेन्ड हेर भन्छ, किनकि कहिले कहिले नभेटिन पनि सक्छ, होइन? सो 5 सेकेन्ड फिल गर्न त 10 सेकेन्ड लाग्न सक्छ भन्छ। तर हामीलाई के भनेछ? एटलिस्ट भनेको छ नि त, कम्तीमा नि भनेपछि हाम्रो 5 टु 10 भएपछि मिनिमम कति रहेछ? फाइभ, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ फाइभ भएको हो कि। बुझ्नुभयो? एटलिस्ट भनेको कारणले गर्दा है। ठिक छ। 5 टु 10 मिल्छ, होइन? तर फाइभ चाहिँ एटलिस्ट मिनिमल नि कति हेर्नुपर्छ भन्दाखेरि चाहिँ फाइभ भनेको हो कि है। ल, अगाडि जाउँ। Okay, how many types of burn are there? हेर्नुहोस् त, टाइप अफ बेसिस अफ डेप्थको अनुसार one, two, three, four, D, four, four। ठिक छ, यो त एकदम सजिलो छ, त्यही पनि मैले राखिदिएको। ल, अहिले भर्खर गरेँ, होइन? First degree, second degree, third degree र फोर्थ डिग्री है। ल, यसको आन्सर चाहिँ के हो? फोर हो। ल, ओहो, पख्नु ल एकछिन। ल, अब हामी आजकोमा सायद अब नयाँ क्वेसन्स होला। ओके, ल, यो आएको थिएन हो तपाईँहरूलाई सरले पढाउँदै? के भन्नुभएको? मैले बुझिनँ। थर्डभित्र फोर्थ पर्छ भन्नुभएको अनि मैले ए होइन, यस्तो थर्डभित्र फोर्थ भन्दा पनि कहिले कहिले अप्सन्स हेरेर पनि अनुसार सिचुएसन अनुसार रियाक्ट गर्नुपर्छ भने जस्तै हो क्या है। त्यही भएर हो, न त केही फरक पर्दैन। अलिकति सेम सिम्टम्स हो, जस्ट एउटा भनेको बोनसम्म पुग्छ, फोर्थ चाहिँ अलिक तलैसम्म पुग्छ भन्ने मात्रै हो है। तर थ्री मात्रै आएको छ, ए फोर आएको छैन, त्यहाँ अप्सन छैन भने त्यसरी सिचुएसन अनुसार नै लाउनु पर्ने हुन्छ कहिले कहिले, सिचुएसन हेरेर है। केही फरक पर्दैन। ल, सिसिसी भन्नुभएको छ। ल, CAB, ABC stand for airway, breathing र सर्कुलेसन है। एकदमै राम्रो। यसको आन्सर चाहिँ सी। ल, अगाडि जाउँ। ल, what is the first step in providing the first aid? Apply direct pressure to the wound, assess the scene for safety, होइन, पर्फर्म रेस्क्यु ब्रिथ र अर्को भनेको elevate the injured part। B है। एभ्री टाइम के हुन्छ? सेफ्टी कम फर्स्ट भने जस्तो हामीले चाहिँ के गर्नु पर्यो? सेफ्टीलाई चाहिँ इन्स्योर गरेर चाहिँ के गर्नु पर्यो? क्लाइन्टलाई चाहिँ बल्ल फर्स्ट एड चाहिँ के गर्नु पर्यो? प्रोभाइड गर्नु पर्यो है त। ल ल, what should you do first for severe bleeding? Severe ब्लिडिङको लागि के गर्नुपर्छ? Put the victim in recovery पोजिसनमा राख्ने कि अब तपाईँको डिरेक्ट प्रेसर, क्लिन क्लोथ अथवा ह्यान्डले डिरेक्ट प्रेसर अप्लाई गर्ने कि होइन, क्लिन क्लोथले कभर गर्ने कि कि अक्सिजन दिने है? ओके, ल, यसको आन्सर के छ? डिरेक्ट अप्लाई गर्ने, ए अप्लाई डिरेक्ट प्रेसर चाहिँ अप्लाई गर्ने with clean cloth or hand है त। ल ल, what causes anaphylactic shock? हिजो पनि यो कुरा आएको छ। जस्ट यो अहिले चाहिँ तपाईँहरूले हिजो भनेको कुराहरूलाई अलिअलि रिजेम्बल गरेर बनाएको क्वेसन्सहरू हो कि हिजो पनि छ। अब कतिको सम्झिनु भएको छ, रिभिजन नै होस् भनेर। ओके, एकदमै राम्रो। यसको आन्सर चाहिँ के हो? इन्सेक्ट स्टिङ र स्पाइडर बाइट है। ल ल, what symptoms is typical of third degree burn भनेको छ। टिपिकल कुन हो? ओके, नो पेनवाला। ओके, ए भन्नुभएको छ, ए ए ए ए। ल, ठिक छ है। यसको टिपिकल सिम्टम्स के हो? क्लियर स्किन, पेन है। ल ल, what is the first step in assessing a casualty? के भन्नुहोस्, के छ फर्स्ट स्टेप हाम्रो क्याजुअलिटिजलाई असेस गर्दा? ए ए ए ए उम्, ए ओके, ए धेरैले ए भनिराख्नु भएको छ है। ल जतिजनाले नै सी भन्नुभएको छ, माइनोरिटी छ, मेजोरिटी विन्स भने जस्तो मेजोरिटीले चाहिँ हार्यो है आज। आज माइनोरिटीले जित्यो। सो चेक फर डेन्जर है। सो अहिलेको अनुसार चाहिँ के भइरहेछ भने डिआर एबिसी है हुन्छ। अहिलेको अनुसार चाहिँ डिआरएबिसी भनेको छ। डी भनेको डेन्जर है, आर भनेको रेस्पोन्स, अनि कस्तो छ रेस्पोन्स, ए भनेको एयरवे, बी भनेको ब्रिदिङ र सी भनेको सर्कुलेसन। त्यसले गर्दा हाम्रो फर्स्ट स्टेप के रहेछ? डेन्जरको लागि चाहिँ चेक गर्नु पर्यो है त। ल ल, how should you treat a burn caused by dry heat? Dry heat भएको। The meeting is being transcribed. Okay. ल, how should you treat a burn caused by dry heat भनेको छ। त्यसको लागि अप्लाई आइस गर्ने कि अप्लाई बटर गर्ने कि run cool water over the burn गर्ने कि कभर विथ अ ब्ल्याङ्केट, के गर्ने? ओके, एकदमै राम्रो है, एकदमै राम्रो। हामीले के गर्नु पर्यो? कुल वाटरले चाहिँ बर्न ओभर चाहिँ गर्नु पर्यो। किन आइस नलगाउने? आइस किन नलगाउने? किनकि आइसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ स्किनलाई चाहिँ फर्दर ड्यामेज गर्न सक्छ कि है, जसले गर्दाखेरि के हुनसक्छ, ब्लड फ्लोलाई चाहिँ रेस्ट्रिक्ट गराउँछ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ आइस बर्न हुन्छ र भइसकेको टिस्युलाई नै के गराउन सक्छ, अझै नै इन्जोर गराउन सक्छ। भने बटरहरू चाहिँ एप्लाई बटर भनेको चिल्लो कुरा किन नलाउने भन्दाखेरि चाहिँ चिल्लो कुराले चाहिँ के गर्छ, त्यो हिटलाई चाहिँ त्यहीँ नै ट्र्याप गरेर राख्छ कि, जसले गर्दाखेरि के हुनसक्छ, त्यो बर्न चाहिँ अझै वर्स हुनसक्छ है, जसले गर्दाखेरि चाहिँ केही के हुन्छ, ब्याक्टेरियाहरू, नयाँ नयाँ ब्याक्टेरियाहरू इन्ट्रोड्युस हुन्छ, जसले गर्दा के हुनसक्छ, इन्फेक्सन चाहिँ हुन्छ है। सो अर्को भनेको ब्ल्याङ्केट किन नगर्ने भन्दाखेरि चाहिँ ब्ल्याङ्केटमा के हुनसक्छ, कभर गर्दाखेरि यो चाहिँ घाउमा चाहिँ के हुनसक्छ, टाँसिन सक्छ, त्यसले गर्दा हामीले ब्ल्याङ्केटले नि कभर गर्दैनौँ है। ल, Okay, so in case of severe bleeding, what should you do first? Severe ब्लिडिङको बेलामा के गर्ने? Okay, B B B B. Okay, majority B भन्नुभयो होइन, बी नै हो है यसको आन्सर चाहिँ। सो ल, सो यसले in case of severe bleeding, bleeding भएको बेलामा हामीले फर्स्टमा के गर्नुपर्छ भन्ने छ है, हामीले के गर्नुपर्छ, डिरेक्ट प्रेसर लाउनुपर्छ। अहिले पनि यो क्वेसन आएको थियो, जस्ट घुमाएर देख्नु भएन एन्सरलाई घुमा, क्वेसन एउटा एन्सर एउटै हुन्छ, क्वेसन घुमाउन कति सजिलो हुन्छ होइन, कति थरीले क्वेसन आउँछ। सो हामीले चाहिँ लिम्बलाई किन एलिभेट नगर्ने, लिम्बलाई किन एलिभेट नगर्ने? हामीले के गर्थ्यौँ, कहिले कहिले सक भएको बेलामा लिम्बलाई एलिभेट गर्थ्यौँ, सो that के हुन्थ्यो, ब्लड फ्लो चाहिँ के होस्, हार्टतिर भाइटल अर्ग्यानतिर चाहिँ बढी होस् होइन। सो सिभियर अर्ग्यानमा ब्रेन के अरे हार्टमा अथवा ब्रेनमा बढी होस्। ल जब हामीले सिभियर ब्लिडिङ भइरहेछ, लिम्ब के अरे उचाल्यो भने त के हुनसक्छ, ब्लिडिङ झन् सिभियर हुनसक्छ नि त, झन् बढ्न सक्छ। त्यसले गर्दा के गर्दैनौँ हामी, लिम्बलाई चाहिँ एलिभेट गर्दैनौँ। र ओइन्टमेन्ट पनि किन लगाउँदैनौँ भन्दाखेरि चाहिँ जब एक्टिभ ब्लिडिङ भइरहेको हुन्छ नि त्यति बेला के अरे ओइन्टमेन्ट लाउँदाखेरि चाहिँ यसले चाहिँ क्लटिङ प्रोसेस, जुन क्लट हुने प्रोसेस हुन्छ नि, सो त्यो क्लटिङ प्रोसेसलाई पनि के गराउँछ, हार्ड बनाउँछ क्या, इन्टरफियर गर्छ है, जसले गर्दाखेरि चाहिँ मेडिकल प्रोफेसनलहरूलाई चाहिँ त्यो वुन्ड क्लिन गर्नलाई चाहिँ एकदमै क्लिन गर्न र त्यसलाई ट्रिट गर्न नै एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले ओइन्टमेन्ट पनि एक्टिभ ब्लिडिङमा चाहिँ लगाउँदैनौँ। र एस्पिरिन किन दिँदैनौँ भन्दा चाहिँ एस्पिरिन भनेको के हो, एन्टिप्लेटलेट हो है। त्यो चाहिँ के को लागि दिन्छ, ब्लड थिनिङको लागि दिन्छ नि त। सो ब्लड थिनिङ दियो भने के हुन्छ, ब्लिडिङ झन् बढी हुने चान्सेस हुन्छ नि त। त्यही भएर हामीले एस्पिरिन पनि के गर्दैनौँ, दिँदैनौँ है, किनकि क्लट हुन पाउँदैन नि त, क्लट नहुने भएपछि त ब्लिडिङ आएको आइ गर्ने भयो नि त। सो त्यसले गर्दा एस्पिरिन पनि दिँदैन। त्यही भएर हाम्रो फर्स्ट भनेको चाहिँ के रहेछ, डिरेक्ट प्रेसर चाहिँ अप्लाई गर्ने है त। बुझिराख्नु भएको छ? छिटो भएको छ कसैलाई? कुनै अझै एक्सप्लेन गरिदिनु भन्नुपर्ने छ? ठिक छ, ओके। ल ल, what does the golden hour refer to? Golden hour कुनलाई रिफर गर्छ? रेस्ट आफ्टर इन्जुरीलाई कि फर्स्ट our after injury कि टाइम टु डायग्नोस, डायग्नोस गर्ने बेलामा कि अथवा time to notify family? Okay, भन्नु।
हाम्रो जुम युजरजीले अझै पनि फेर्नु भएको रहेनछ है नाम, जुम युजरै छ, ठ्याक्क आइदिरहेछ। धेरै पछि बल्ल अहिले गर्नुभयो त। आज त हराउनु भएको थियो क्या, बल्ल हजुरको एन्सर देखेँ मैले। जे होस्, हाइलाइट हुनुभएको छ जुम युजर भनेर। Okay, first hour after injury धेरैलाई थाहा रहेछ एन्सर, होइन? सो हाम्रो आन्सर भनेको चाहिँ के हो? बी। फर्स्ट our भनेको चाहिँ 60 मिनट्स है, 60 मिनट्स, ठिक छ। सो यो किन भनेको चाहिँ यदि हामीले चाहिँ यो टाइमभित्र चाहिँ मेडिकल ट्रिटमेन्ट पायौँ भने चाहिँ हामीले के गर्न अथवा मेडिकल ट्रिटमेन्ट भनेको त्यो ब्लिडिङहरू कन्ट्रोल गर्न सक्यौँ अथवा ब्लड फ्लोलाई रिस्टोर गर्न सक्यौँ भने चाहिँ हामीले डेथलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ र अर्ग्यान ड्यामेज हुनबाट चाहिँ हामीले के गर्न सक्छौँ? बचाउन सक्छौँ के। त्यसले गर्दा यो टाइम पिरियडलाई चाहिँ के भनिएको हो? गोल्डन आवर भनिएको है त है। 60 मिनट्स के रहेछ? गोल्डन आवर रहेछ। किन भन्दाखेरि चाहिँ यदि यो टाइमभित्र नै हामीले चाहिँ प्रम्प्ट छिट्टो मेडिकल ट्रिटमेन्टहरू, इन्टरभेन्सनहरू अप्लाई गरेर ब्लिडिङहरू रोकेर अनि के अरे तपाईँको ब्लड फ्लोहरूलाई रिस्टोर गर्न सक्यौँ भने चाहिँ के गर्न सक्छौँ हामीले चाहिँ मान्छेलाई अथवा क्लाइन्टलाई अथवा पेसेन्टलाई चाहिँ के गर्न सक्छौँ? डेथबाट प्रिभेन्ट गरेर चाहिँ उसको अर्ग्यान ड्यामेज हुनबाट चाहिँ जोगाउन चाहिँ हामी सक्छौँ। त्यही भएर यसलाई चाहिँ 60 मिनट्सलाई चाहिँ के भनेको हो? गोल्डन आवर भनेको है। अर्को। So which bandage is commonly used to support a sprained ankle? Sprained ankle चाहिँ सपोर्ट गर्नलाई चाहिँ कुन ब्यान्डेज चाहिन्छ? ट्रायङ्गुलर ब्यान्डेज हो कि रोलर ब्यान्डेज हो कि एडहेसिभ ब्यान्डेज हो कि गज ब्यान्डेज हो? B, okay, A B A B, ओहो, ए बी ए बी भइरहेछ त, के हो? A B A A A B B triangular B B, okay, A A A A, okay. ल, धेरैले ए भन्नुभएको छ है, तर आन्सर चाहिँ के हो? बी है। ल, यसको आन्सर बी हो। किन भन्दा जोइन्टमा चाहिँ इभन प्रेसर अप्लाई गर्न चाहिँ यसले हेल्प गर्छ क्या। इभन प्रेसर भनेको बराबरको प्रेसर चाहिँ अप्लाई गर्न चाहिँ रोलर ब्यान्डेजले चाहिँ हेल्प गर्छ है, जसले गर्दा के हुन्छ? स्वेलिङहरू रिड्युस हुन्छ र स्टेबिलिटी चाहिँ के गर्छ? प्रोभाइड गर्छ है। भने ट्रायङ्गुलर ब्यान्डेजले चाहिँ के गर्छ भने यसको प्राइमेरी युज भनेको चाहिँ स्लिङहरू हुन्छ नि, सपोर्टहरू, आर्म इन्जुरीहरूलाई सपोर्ट गर्नको लागि त स्लिङहरू हुन्छ नि, त्यो क्रिएट गर्नलाई चाहिँ त्यो उसको लागि चाहिँ युज हुन्छ ट्रायङ्गुलर ब्यान्डेज चाहिँ है। भने एडहेसिभ ब्यान्डेज चाहिँ, यो एडहेसिभ ब्यान्डेज चाहिँ हामीले नर्मली कट्सहरू, इन्जुरिजहरूमा लाउँछौँ नि, त्यसको लागि चाहिँ एडहेसिभ ब्यान्डेज युज हुन्छ। र गज ब्यान्डेज भनेको चाहिँ गजहरू पिसहरू देख्नु भएको छ नि, गज पिसहरू, त्यो चाहिँ के को लागि चाहिन्छ? ड्रेसिङ होल्ड गर्नको लागि चाहिँ के गर्ने हुन्छ? गज ब्यान्डेज चाहिँ चाहिने गर्छ है। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के भयो? रोलर ब्यान्डेज। किन भन्दाखेरि जोइन्टमा चाहिँ के गर्छ यसले? इभन प्रेसर चाहिँ क्रिएट अप्लाई गर्नलाई चाहिँ लेखिदिनु भन्नुभएको। ए, रोलर ब्यान्डेजको लेखिदिन्छु है। रोलर ब्यान्डेजको काम भनेको चाहिँ के हो? जोइन्टमा इभन प्रेसर अप्लाई गर्नलाई चाहिँ अप्लाई गर्न हेल्प गर्छ। जसले गर्दा स्वेलिङहरू, इडेमाहरू। अर्को नि हो नि, अर्को नि बनाइदिनु म्याम, अर्को पनि लेखिदिनु भन्नुभएको, म लेखिदिन्छु, पहिला यसको लेख्नुहोस् न, होइन? जसले गर्दा के हुँदैन? स्वेलिङहरू अरू हुँदैन है। स्वेलिङहरूलाई चाहिँ के गर्छ? स्वेलिङलाई रिड्युस गरेर गर्छ र गरेर स्टेबिलिटी चाहिँ प्रोभाइड गर्छ। त्यो गर्छ थप्नु है पछाडि, स्टेबिलिटी प्रोभाइड गर्छ, यहाँ अटेन है। सो रोलर ब्यान्डेजले के गर्छ? जोइन्टमा इभन प्रेसर अप्लाई गर्न हेल्प गर्छ, जसले गर्दा स्वेलिङलाई चाहिँ रिड्युस गरेर स्टेबिलिटी प्रोभाइड गर्छ है। भने ट्रायङ्गुलर ब्यान्डेजले चाहिँ केमा हेल्प गर्दो रहेछ? यो ट्रायङ्गुलर ब्यान्डेज यहाँ लेखिदिन्छ है त। सो ट्रायङ्गुलर यसको प्राइमेरी युज भनेको चाहिँ, यसको प्राइमेरी युज चाहिँ के को लागि भन्दा creating slings to support arm injuries है। हाम्रो चाहिँ के गर्छ? Creating sling to support arm injuries है। एडेसिभ त कट्सहरूलाई हो है, सिम्पल सानो सानो कटको लागि हो भने गज चाहिँ के को लागि? होल्ड ड्रेसिङ, ड्रेसिङ होल्ड गर्नको लागि है। कञ्चन तामाङजीले भन्नुभएको यही हो, अरू कुनै लेखिदिनु भन्नु खोज्नु भएको हो? म एकछिन हराएँ ल, यो के अरे उसले गर्दा बत्ती झ्याप्प गइदिरहेको कि, त्यही भएर हो ल, सरी ल। आयो? बत्ती गयो, अर्को नेट यहाँ जोड्न लगाएको, यो फेरि मेरोमा आयो अहिले?
साउन्ड आइरहेको छ म्याम, स्लाइड चाहिँ आइरहेको छैन।
आयो? आउनु त आयो, तर फेरि यो यसमा चाहिँ भयो। ए, त्यही त, झ्याप्प बत्ती गइदियो कि यहाँ गर्दा गर्दा, त्यही भएर। स्लाइड आएको छैन, मलाई थाहा छ, त्यो म गर्छु पख्नु। यो फेरि म रिकनेक्ट भएछु कि त्यो उसले गर्दाखेरि। आयो? आयो है? ओके। कसरी बत्ती गयो फेरि आज? ल, अब हामी अर्कोमा जाऊँ है त। ल, सो which band, ए ल, अगाडि झन् धेरै गएछु क्या म। ओके, यो भयो। अब हाम्रो, okay, what should you do first for a person with poison ingestion भनेको छ। पोइजन इन्जेसनको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेको छ। भमिट गर्न लाउने कि, मिल्क दिने कि, इमर्जेन्सी सर्भिसेस बोलाउने कि, वाटर दिने? के गर्ने? इमर्जेन्सी सर्भिसेसलाई बोलाउने। Okay, emergency service C C C C, okay, C C, okay. ल, यसको आन्सर चाहिँ के हो? सी है। ल, अब हाम्रो एकचोटि डिस्कस मात्रै गरौँ। फेरि बत्ती आयो, एकछिन उस हुन्छ होला, कस्तो बत्ती आउने जाने भएर। ओके, how long, कति बेर गर्नुपर्छ? B, 10 to 15 minutes, okay है त। यसको स्ट्यान्डर्ड चाहिँ के हो? हामीले 10देखि 15 चाहिँ गर्नुपर्छ, किनकि 5 मिनट्स भनेको एकदमै कम हुन्छ है। 30 सेकेन्ड भनेको त एकदमै कम भयो। र अन्टिल पेन स्टप चाहिँ किन गरिँदैन भन्दाखेरि चाहिँ तपाईँलाई कहिले कहिले third degree pain, sorry, third degree burn भएको रहेछ भने त पहिला पेनै फिल हुँदैन नि त, होइन? सो त्यसले गर्दाखेरि कति बेलासम्म गर्ने भन्ने कुरा चाहिँ के हुँदैन, अन्दाजी हुँदैन। सो त्यसले गर्दा के गर्ने, हामीले at least 10 to 15 minutes चाहिँ के गर्नु पऱ्यो, रनिङ वाटरमा चाहिँ के गर्नु पऱ्यो, हात चाहिँ भिजाउनु पर्यो है। प्रायः चाहिँ डुबाउनु भन्दा पनि रनिङ वाटरमा चाहिँ गर्दा ठिक है त। ल, अर्को। ल, what is the primary goal of first aid? First एडको primary goal के होला? Okay, C, okay, C, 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 C. के गर्नु, मेरो नेट फेरि यो अर्को नेटसँग कनेक्ट हुन लाग्छ होला कि इन्भर्टरमा कनेक्ट भएको थियो नेट, अब फेरि बत्ती आएर फेरि कनेक्ट हुँदैछ कि, अनि त्यसले गर्दा भइहाल्यो भने बसिराख्नु ल, म फेरि रिकनेक्ट भइहाल्छ कि मेरो है, त्यही भएर केही फरक पर्दैन, म आइहाल्छु। सो सेकेन्ड के भयो हाम्रो आन्सर चाहिँ के भयो? हाम्रो प्राइमेरी गोल भनेको चाहिँ सी नै हो है। के गर्ने रे? हाम्रो प्राइमेरी गोल भनेको चाहिँ लाइफलाई चाहिँ प्रिजर्भ गर्ने र कन्डिसनलाई चाहिँ वर्सनिङ हुनबाट चाहिँ के गर्ने? जोगाउने। सो हाम्रो आन्सर चाहिँ के हो? सी है त। ल ल, what is the correct method to open the airway of an unconscious person? Neck injury suspect गरेको पर्सनलाई होइन है, विदाउट सस्पेक्ट, सस्पेक्ट नगरिकन गर्ने, नेक इन्जुरी भएको छैन भन्नेवाला क्लाइन्टलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ उसको एयरवे चाहिँ ओपन गर्ने? ओके, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। C, C, okay, C, B, B, C, B, okay. ल, यहाँ हेर्नुहोस् है त, यसको आन्सर चाहिँ के हो भन्दा बी नै हो है। यसको आन्सर चाहिँ बी हो है। सो हामीले चाहिँ हेड टिल्ट र चिन लिफ्ट चाहिँ कति बेला, यो चाहिँ स्ट्यान्डर्डै हो है, जसलाई नेक इन्जुरी, यो चाहिँ it is the standard preferred method for opening the airway of a unconscious person, जसको चाहिँ के छैन, स्पाइन इन्जुरी, ए सरी, नेक इन्जुरी चाहिँ छैन, त्यसको लागि चाहिँ यो के हो? स्ट्यान्डर्ड पनि नै हो है। हामीले किनकि नेक इन्जुरी छैन भने त हेड यसरी फर्काएर अनि चिन लिफ्ट गर्न सजिलो भयो नि त, स्पाइनमा इन्जुरी छैन भने त। सो यो चाहिँ स्ट्यान्डर्ड हो भने ज थ्रस्ट अन्ली चाहिँ कति बेला गरिन्छ? जसलाई चाहिँ हामीले के गरे हुन्छ, देखिएको छैन। ल, स्क्रिन फेरि कहाँ गएछ त? मेरोमा त फेरि देखिरहेको छ त फेरि। भन्नु फेरि एकछिन स्टप गरेर छ है, मेरो पनि देखिरहेछ, कसरी देखेन? देखिरहेछ, ल ल, ओके। ल, सो ज थ्रस्ट जसलाई यो नेक इन्जुरीहरू सस्पेक्ट गराएको छ नि, सस्पेक्टेड, यो चाहिँ अहिले विदाउट भनेर क्वेसन सोधेछ, यो चाहिँ मेरो नेट स्लो भएर हो म्याम। ए ओके, नो प्रब्लम है। यो चाहिँ त्यसलाई गरिन्छ जसलाई चाहिँ के गरेको हुन्छ? सस्पेक्ट गरेको हुन्छ। ए, देखिरहेको छ तर साउन्ड अल्टर भएको छ। ओके, भन्नु फेरि एकचोटि म स्टप गरेर गर्छु है त। पर्खनुहोस् है। ठिक छ, आयो अब? सबैलाई आएको छैन हो साउन्ड भिडियो के छ? इन्टरनेट आज इन्टरनेट प्रब्लम भएर होला, बत्ती के भएछ अनि त्यही भएर। ल है, ल फेरि एकचोटि म भन्छु है त। यसको आन्सर चाहिँ के हो? आन्सर चाहिँ बी हो, किनकि यो त स्ट्यान्डर्डै हो, जसलाई चाहिँ के छैन, नेक इन्जुरी छैन, त्यसको लागि हो। र ज थ्रस्ट चाहिँ के को लागि, ज थ्रस्ट अन्ली चाहिँ कसलाई गरिन्छ? जसलाई चाहिँ सस्पेक्टेड गरेको हुन्छ नि, नेक इन्जुरी सस्पेक्ट गरेको छ नि त त्यसले, त्यही भएर यसलाई चाहिँ के गरिन्छ हामीले? सस्पेक्टेड नेक इन्जुरीलाई चाहिँ हामी के गर्छौँ? ज थ्रस्ट अन्ली चाहिँ गर्छौँ है। भने lift the chin without tilting चाहिँ हामीले चाहिँ सिम्पली चिनलाई मात्र लिफ्ट गराउनको लागि चाहिँ के गर्छौँ हामीले?
चिन मात्रै लिफ्ट गराउँछौँ कि, तर यो चाहिँ के हुँदैन भने करेक्ट मेथड हुँदैन क्या, किनकि यसले गर्दाखेरि चाहिँ तपाईँले थ्रोटमा के अरे अब्स्ट्रक्सनहरू क्लियर हुँदैन कि, हेर्नै पाउनु हुँदैन। चिन मात्रै लिफ्ट गर्दाखेरि, टिल्ट नगरिकन, टाउको यस्तो टिल्ट नगरिकन हेर्दाखेरि के हुन सक्दैन, त्यहाँ भएको अब्स्ट्रक्सन्सहरूले चाहिँ के हुन सक्दैन, क्लियर चाहिँ हुँदैन कि। त्यसले गर्दा चिन मात्रै हामी के गर्दैनौँ, लिफ्ट गर्दैनौँ। र backward push the jaw backward गर्दाखेरि चाहिँ कहिले कहिले के हुन्छ भन्दा ब्याकवर्ड धक्का दिन सक्छ कि, त्यसले गर्दा हामी के पनि गर्दैनौँ, जलाई चाहिँ ब्याकवर्ड पनि पुस गर्दैनौँ है। मेनली आस्क हुने क्वेसन भनेको यो दुईटा, एउटा चाहिँ सस्पेक्टेड नेक इन्जुरीलाई कुन गरिन्छ भनेर होइन, अरू जस्ट जेनरल नलेजको लागि बुझिरहनु है। यो थ्रस्ट अन्ली चाहिँ गर्ने चाहिँ कसको लागि रहेछ, जसलाई सस्पेक्टेड नेक इन्जुरी सस्पेक्ट गरिरहेको छ उहाँहरूको लागि भने, सस्पेक्ट नगरेको लागि चाहिँ हामीले के गर्छौँ, हेड टिल्ट र साउन्ड छैन मेरो, के भयो जस्तो कसैकोमा छ कसैकोमा छैन, के भइरहेछ? छ म्याम, छ म्याम भन्नुहुन्छ, फेरि कसैकोमा छैन भन्नुहुन्छ। ओके ल क्लियर छ, तपाईँ नेटलाई प्रब्लम भयो जस्तो छ। ल ल अर्कोमा गरौँ है त। ल सो what is the बिच बिचमा रुकेर आउँछ साउन्ड अरे हो र त नहुनु पनि अहिले। ओके ल क्लियर छ भन्नुहुन्छ कसैले, कसैले के भन्नुहुन्छ? ओके ठिक छ। ओके सो how long, ल यो किन नकाटेको फेरि? ल how long should you check to see if an unconscious casualty is breathing or not? अहिले हामीले पल्सको कुरा गरेको थियौँ होइन, सो अब ब्रिदिङ चाहिँ हामीले कतिमा गर्नुपर्छ? B, no more than 10 second है। हाम्रो स्ट्यान्डर्ड भनेको 5 to 10 नै हो कि, त्यही भएर हाम्रो आन्सर चाहिँ के हुन्छ, not more than 10 second है। ल अर्कोमा जाउँ। कसले के हेरिदिनु भयो? के 9 समथिङ कसले के हेर्नुभयो है? सो ल यो मेटाइदिनुहोस्। ल what does severe venous bleeding look like भन्नुभएको छ। ओके ल भन्नुहोस् त, सिभियर भेनस ब्लिडिङ चाहिँ कस्तो देखिन्छ भनेको छ। Okay B B B B, ल ठिक छ है त। आन्सर चाहिँ के हो? बी नै हो है। ल किन भन्नुहुन्छ अब हामीले चाहिँ आन्सर चाहिँ बी हो। ल अब यसमा चाहिँ हामी के लेख्छौँ भने ल यसो टाइप लेख्नुहोस् त, म यो उस बनाइदिन्छु। यो टाइप भयो, यो एपियरेन्स भयो, एपियरेन्स भयो र यो चाहिँ के भयो? फ्लो भयो। कस्तो फ्लो? कहिले कहिले फ्लोको कुरा पनि यहाँ आइरहेछ नि होइन, स्टिडली हो कि ऱ्यापिडली हो कि त्यस्तो आउँछ क्या। सो अर्को भनेको हाम्रो फर्स्टमा के छ? फर्स्टमा चाहिँ एउटा टाइपमा चाहिँ के पर्छ? आर्टेरियल पर्छ, आर्टेरियल पर्छ, जसको एपियरेन्स चाहिँ के हुन्छ? ब्राइट रेड हुन्छ है, ब्राइट रेड हुन्छ। र यो चाहिँ के हुन्छ? एकदमै क्विक हुन्छ, स्प्रुट्स भन्छ जसलाई चाहिँ हामी सिम्पल वर्डमा क्विक, एकदमै क्विक फ्लो हुन्छ है त। सो सेकेन्डमा चाहिँ के हुन्छ? भेनस एउटा, अर्को चाहिँ भेनस हुन्छ, जुन चाहिँ के हुन्छ? एकदमै डार्क रेड हुन्छ है। सो यो चाहिँ के हुन्छ? एकदम स्टिडिली ठिक्क चाहिँ के गर्छ? फ्लो गर्छ है। र थ्रीमा चाहिँ हाम्रो के हुन्छ? क्यापिलरी हुन्छ, क्यापिलरी हुन्छ, जुन चाहिँ के हुन्छ? रेड र पिङ्किस हुन्छ। र यसमा चाहिँ के हुन्छ? स्लो उजिङ हुन्छ, स्लो उजिङ है। यसमा चाहिँ के हुन्छ? स्लो उजिङ हुन्छ। यो चाहिँ लेख्नु होला है, कहिले कहिले सधैँ भेनसको भन्ने आउँदैन। सो आर्टेरियल ब्लड पनि सोध्छ। सो आर्ट्रियल किन ब्राइट रेड हुन्छ भन्दा चाहिँ यसले चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ के गरेको हुन्छ? क्यारी गरेको हुन्छ र त्यसले भयो, त्यही भएर चाहिँ के हुन्छ? अलिक क्विक हुन्छ। र भेनसमा चाहिँ डार्क रेड किन हुन्छ भन्दा चाहिँ यसले impure blood, deoxygenated blood carry गरेको हुन्छ। त्यसले गर्दा स्टिडी हुन्छ। र क्यापिलरी चाहिँ के हुन्छ? रेड र पिङ्किस हुन्छ, जुन चाहिँ स्लो बिस्तारै चाहिँ के गर्छ? उजिङ गर्छ है। सो आर्ट्रियल र भेनसमा चाहिँ किन के अरे स्लो र क्विक भन्ने कुरा कसरी पनि हामीले सम्झिन सक्छौँ भन्दा आर्ट्रियलले प्योर ब्लड क्यारी गर्छ। प्योर ब्लड भनेको चाहिँ तपाईँ बिहान उठ्ने बित्तिकै फ्रेस हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ? एकदम एनर्जेटिक, क्विक, ट्याकटुक काम गर्नुहुन्छ नि त है। भेनस भनेको चाहिँ तपाईँले काम गरेर आइसकेको बेलुका सम्झिनुहोस् के, इम्प्योर ब्लड जस्तो के। बेलुका चाहिँ तपाईँ के हुन्छ? थकाइ लाएर लथरम्म हुनुहुन्छ नि त। सो तपाईँ के गर्नुहुन्छ? जे काम पनि बिस्तारै गर्नुहुन्छ नि त। सो आर्ट्रियल भनेको चाहिँ बिहान फ्रेस माइन्डमा, फ्रेस भनेको अक्सिजनेटेड ब्लड क्यारी गरेको भएर एकदम क्विक हुन्छ, रेड, ब्राइट रेड हुन्छ, एकदम ब्राइट हुन्छ होइन। भेनस चाहिँ के हुन्छ? अँधेरो मुख ल्याएर चाहिँ बिस्तारै काम गर्ने हुन्छ। त्यही भएर भेनस चाहिँ डार्क रेडमा के भएको? स्टिडीले चाहिँ फ्लो गरेको है। ठिक छ। है। अब स्लो उजिङ ब्लड केमा हुँदो रहेछ? क्यापिलरी ब्लिडिङमा हुँदो रहेछ, भेनसमा हुने रहेछ। र ब्राइट रेड चाहिँ केमा हुने रहेछ? आर्टेरियलमा हुने रहेछ। कुनै कन्फ्युजन छ? मेटाइदिउ। मैले रब गरेँ है। हुन्छ, मेटाइदिउ। सार्नु भयो। खै रेस्पोन्स आएन, सुन्नु भएको छैन हौ बोलेको? ओके, मलाई त डरै लाग्छ भनेर नबोल्नु भयो भने मैले सुनेको छैन कि एक्लै पढाइरहेको छु कि भन्ने लाग्छ कि। ल ल, ओके। होइन त, किनकि एक्लै एक्लै छु, अब क्लासमा भए पो थाहा हुन्छ त होइन, यस्तो गऱ्यो मान्छेको रियाक्सन हेरेर। अब एक्लै छ, अब हो होइन बोल्या हो कि यहाँ पनि स्लाइड मात्रै देखिन्छ, मान्छे छ कि छैन, बोल्या हो कि होइन थाहा नै छैन है। ल, The universal sign for choking is के हो? B, B, okay, B, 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 okay, B। एकदमै राम्रो। यसको आन्सर चाहिँ के हो? बी है। ओके, क्लचिङ the chest के को हो युनिभर्सल? ओके, कहाँ गयो फेरि? ओके, क्लचिङ the chest के को युनिभर्सल हो? के को होला क्लचिङ the chest चाहिँ? हार्ट एट्याकको साइन है, साइन फर हार्ट एट्याक। अनि ग्राबिङको चाहिँ के को रहेछ? चोकिङको। होल्डिङ the हेडहरू भनेको के हो? हेडेक भएर होइन, डिजिनेस भएर है, अथवा हेड इन्जुरीहरूले भने फलिङ डाउन चाहिँ के हुन्छ कहिले कहिले चोकिङको बेलामा चाहिँ, चोकिङ पनि फलिङ डाउन त चोकिङको बेलामा नि हुन्छ नि, तर यसले युनिभर्सल साइन किन भनिँदैन भन्ने चाहिँ चोकिङ हुने बित्तिकै ढलिहाल्ने होइन नि त मान्छे, होइन? चोकिङ भएपछि फुल जब अब्स्ट्रक्सन हुन्छ त्यति बेला के हुन्छ? अक्सिजन डिप्राइभ हुन्छ नि त। सो त्यसले गर्दा ढल्ने हो होइन, एउटा साइन चाहिँ हो तर स्पेसिफिक साइन चाहिँ होइन। त्यसले गर्दा फलिङ डाउन चाहिँ के होइन, यसको युनिभर्सल साइन चाहिँ होइन है। सो किनकि प्रायःको के भन्नु थ्रोट त्यो त छँदैछ, समात्ने छँदैछ, मान्छे ढल्छ पनि त भन्नुहुन्छ नि त होइन। त ढल्न त ढल्छ, तर त्यो चोकिङको कारणले ढल्न भन्दा पनि अब्स्ट्रक्सन भएर त्यहाँ के अरे तपाईँको अक्सिजनको डिप्राइभेसन भएर चाहिँ ढल्या हो है। ल, अर्कोमा जाउँ है त। ल, what is the first action when a patient is found unresponsive in the hospital ward? तपाईँको हस्पिटल वार्डमा अनरेस्पोन्सिभ पर्सन भेट्नुभयो भने तपाईँको फर्स्ट एक्सन के हो? A, A, C, okay, C, C, हजुर, C, C, A, A, C, B, C, के हो बिसी भनेको नि? बी पनि सी पनि? कस्तो अप्सन हो यो? बी र सी दुवै भन्नुभयो त। ए BC, okay, C C, okay C. अहिलेकै कुरा हो है। अहिले हामीले डिआर भनेको थियो नि त, होइन? सो हामीले के गर्नुपर्ने रहेछ? रेस्पोन्सिभनेस चाहिँ चेक गरेर चाहिँ हेल्पको लागि चाहिँ बोलाउनु पर्ने रहेछ है। ल ल, the recommended depth of chest compression in adult कति हो? 2 सेन्टिमिटर हो कि 3 to 4 centimeter हो कि at least 5 centimeter, not more than 6 centimeter हो कि 7 सेन्टिमिटर हो? सी, ओके सी। ल, धेरैलाई आउँछ है यो, त्यही धेरै टाइम वेस्ट नगरौँ। सी हो है। सो बच्चाको लागि हो भने चाहिँ यो चाहिँ बेबीको लागि हो है। सो अनि यो सेन्टिमिटरमा सोध्यो, इन्चमा सोध्यो भने कति भन्ने हामीले? कति? 2 इन्च, 2 अथवा 2.5 इन्च है, 2 इन्च। अनि त्यसपछि के अरे, 3 र 4 भनेको चाहिँ बेबीको लागि भयो। यो चाहिँ प्राय 1.5 भनौँ न, होइन? इन्चमा भने 1.5 है त। ठिक छ। अर्कोमा गएँ त म। ल, the compression rate during adult CPR should be कति हो? 60 to 80 per minute, 80 to 100 per minute, 100 to 120 per minute र 140 per minute. Okay, C C C C C, okay, सबैलाई थाहा रहेछ यसको आन्सर है। यो कमन क्वेसन्सहरू हो, त्यही भएर ठिक छ, आइराख्ने क्वेसन हो है। 100देखि 120 किन? 60 टु 80 भनेको त एकदमै छिटो भयो नि त, होइन? 80 टु 100 पनि एकदमै छिटो भयो। सो 140 भने फेरि एकदमै ढिलो भयो है। रिकोइल गर्नको लागि पनि के गर्नु पऱ्यो? टाइम पाउनु पऱ्यो नि त। एउटा एभरेज टाइम भनेको चाहिँ कति हो? 100 to 120 है। यो चाहिँ के हुन्छ? इफेक्टिभ हुन्छ क्या, सिपिआर दिँदाखेरि इफेक्टिभ हुन्छ र रिजल्ट पनि आउँछ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के रहेछ स्ट्यान्डर्ड चाहिँ 100 to 120 per minute है। ल, सो इन केस अफ अहिको कुरा, ल यसको अहिको मिलाउनु चाहिँ हुनुहुन्न। In case of suspected spinal injury, which method is used? ल, ठिक छ है त। ल, अर्को। A patient with severe external bleeding is pale, restless, and tachycardic. This indicates? CCC, okay, extreme bleeding हुने बित्तिकै के हुने भयो? फ्लुइड लस हुने भयो। त्यसले गर्दा केमा जाने भयो? हाइपोभोलेमिक सकमा जाने भयो। न्युरोजेनिक सक कति बेला हुन्छ? अस्ति हामीले सबैको कुरा गरेको थियो, न्युरोजेनिकको छुट्याएको थियो, होइन? अस्ति त्यो सकको कुरा गर्दा। सो न्युरोजेनिक चाहिँ केमा हुन्छ भन्नुहोस् त? कज बाई स्पाइनल इन्जुरीले हुन्छ है, स्पाइनल इन्जुरीले है। ल, छिटो छिटो यो सकिहालौँ भनेको आज, अब दुई तिनवटा छ। ल, अब first aid manager for epistaxis is, ल छिटो छिटो गरौँ, यो आउँछ तपाईँहरूलाई, मलाई थाहा छ। के होला यो इपिस्ट्याक्सिसको फर्स्ट एड म्यानेजमेन्ट किन? सी, ओके है। अहिले चाहिँ के छ, म हाम्रो चाहिँ पछाडि ब्याकवर्ड भनेको चाहिँ मिसकन्सेप्सन हो क्या है। प्रायःले यसमा सोच्नुहुन्छ किनकि हामीले डेली बेसिसमा यही गरेर हुन्छौँ नि त, त्यसले गर्दा है। सो यो चाहिँ होइन। अर्को, So for a conscious adult with complete airway obstruction, the appropriate action is के हो? एकदमै कम्प्लिट एयरवे अब्स्ट्रक्सन छ तर कन्सियस छ, के होला? एयरवे अब्स्ट्रक्सन छ, सिपिआर? के रहेछ? एब्डोमिनल थ्रस्ट दिने है। ल ल, अर्को, RICE therapy is used for. यो राइस थेरापी सुन्नु भएको छ कहिले? ओके, राइस थेरापी चाहिँ हामीले चाहिँ उसलाई गर्छौँ, स्प्रेन र स्ट्रेनलाई। ओके, क्लास सायद सक्यो होला यो, भोलि म एक्सप्लेन गरौँ, अलिकति टाइम लाग्छ नि त यसमा, फेरि सरको क्लास होला है। रिभिजन के को revision?
Okay, Thank you so much, ma'am. हजुरलाई धन्यवाद है त। अब लगत्तै अर्को क्लास छ। ओके, हस् म्याम, अब केही केही कुराहरू भोलि नै यसो लिनु होला है त।
अलिकति एउटा दुइटा मात्रै छुट्याएको छ बाँकी, नत्र अरू ठिक छ यसमा।
ओके म्याम, ओके, हस्।
है। ओके, भोलि रिभिजन 24 नम्बरको भन्नु छ नि, भोलि गराइदिन्छु ल म। आज सरको क्लास, सर आइसक्नु भयो होला सायद, त्यही भएर है। भोलि कुन कुन गाह्रो के छ त्यो लेखेर राख्नु न, होइन है। ठिक छ, बुझिराख्नु भएको छ नि है क्लास? केही छ प्रब्लम, मलाई फिडब्याक केही छ दिनुपर्ने? केही छ भने भन्नुहोस् ल, यस्तो गर्दा म्याम अझै बेटर हुन्छ भनेर, कसरी पढ्न चाहनुहुन्छ भनेर क्वेसन्सहरू। ए, thank you. मेरो क्लास कति छिटो जान्छ अरे। अब एक घन्टा छ नि त, एक घन्टा त गइहाल्छ नि, त्यही भएर होला। हुन्छ, thank you. ओ होइन, राइस थेरापी हामी भोलि कन्टिन्यू गर्छौँ, छोडिदिनुहोस्, नआत्तिनुहोस्, अहिलेसम्मको मात्रै गरिदिनुहोस् है। Thank you ma'am, साँच्ची गएको थाहा पत्तै लाग्दैन अरे। ए, thank you है। हस्। ल, हामी त्यो राइसको फेरि कन्टिन्यू गर्छौँ। अहिले अलिकति हतार भयो जस्तो लाग्यो मलाई त्योमा, त्यही भएर म अगाडि लाँदिनँ, दुई तिनवटा छ। अनि भोलि हामी मिल्यो भने कम्युनिटीको पनि अलिकति डिस्कस गर्छौँ है। ल, ओके, गुड नाइट सबैजनालाई, बाई बाई। सरको क्लास अब लिनु होला। क्लास लिनुहुन्न हजुर? लिन्छु अलि पछि, अहिलेलाई फिडब्याक मात्रै, यो क्वेसन डिस्कसन मात्रै गरिरहेको छु मैले है। ल, good night everyone, bye bye. Sir, म लिभ गरेँ है त।
ओके म्याम, ओके, हस्, thank you ma'am.
So मैले होस्ट दिनु पर्छ कि के गर्नुपर्छ? मैले एन्ड गरेँ भने एन्ड त हुँदैन नि है?
पर्दैन म्याम, पर्दैन, हजुर लिभ हुनु भइहाल्यो।
हस् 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 हस्।